सरकारमा पोलिटिकल पार्टी नै आउँछन्, तर पोलिटिकल पार्टीहरू सरकारमा आएर सरकारमा आएपछि पोलिटिक्स गर्ने होइन। सरकारमा आएपछि जुन क्षेत्रमा काम छ त्यो क्षेत्रको कृषिको विकास गर्नु छ भने पोलिटिक्स होइन, कृषिको विकास गर्नुपर्छ। उद्योग
फाइनल्ली गाइज, अब नेपाल प्रिमियर लिग हुने। केपी शर्मा ओलीले दिए खेलकुद मन्त्रीलाई सिधै धम्की। भने उनले भने तपाईहरू एनपिएलको तयारी गर्नुहोस्, कसैले रोकेर रोकिनेवाला छैन। र त्यसै गरी एनपिएलमा मन्टी देसाई पनि फेरि नेपाल आउने भएका छन्। किन आउँदैछन् यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साइडमा रहेको बेल आइकनलाई दबाएर सब्सक्राइब गरेर जोडिनुहोला। अब सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रमा राजनीति नगर्न आग्रह गरेका छन्।
सरकारमा पोलिटिकल पार्टी नै आउँछन्, तर पोलिटिकल पार्टीहरू सरकारमा आएर सरकारमा आएपछि पोलिटिक्स गर्ने होइन। सरकारमा आएपछि जुन क्षेत्रमा काम छ त्यो क्षेत्रको कृषिको विकास गर्नु छ भने पोलिटिक्स होइन, कृषिको विकास गर्नुपर्छ। उद्योगमा विकास गर्नु छ भने उद्योगको विकास गर्नुपर्छ। सङ्गीतको विकास गर्ने, साहित्यको विकास गर्ने हो भने ती क्षेत्रको विकास गर्नुपर्छ, त्यहाँ पोलिटिक्स होइन। खेलको विकास गर्ने हो भने खेलमा लगानी गर्नुपर्छ, खेललाई अगाडि बढाउनुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space at all.
उनले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई लक्षित गर्दै खेलकुदमा राजनीति गर्ने ठाउँ नभएको स्पष्ट पारेका छन्। नेपाल प्रिमियर लिग एनपिएलका सन्दर्भमा खेलकुद परिषद राखेप र नेपाल क्रिकेट सङ्घ क्यानबीच विवाद चलिरहेको छ। एनपिएलको हिसाब किताबका सवालमा दुई निकायबीच भइरहेको विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीले चौधरीलाई विकासमा लाग्न निर्देशन दिएका छन्। सरकारमा राजनीतिक दल नै आउने हो, सरकारमा आएपछि जुन क्षेत्रको काम हो त्यसको विकास गर्ने हो। कृषि हो भने कृषिको विकास हुनु पर्यो, उद्योग हो भने उद्योगको विकास हुनु पर्यो, त्यहाँ राजनीति गर्नु भएन। सातो बाटोमा निर्मित Nations High Performance Centre and Sports Science ल्याबको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले भने, खेलमा हो भने खेलको विकास गर्नुपर्छ, खेललाई अगाडि लैजानुपर्छ, त्यहाँ पोलिटिक्स गर्नु भएन। पोलिटिक्सका लागि there is no space, जो जहाँ छ उसले त्यही क्षेत्रको विकास गर्नुपर्छ। तपाईँ खेलकुदमा हुनुहुन्छ, खेलकुदको विकास गर्नुहोस्, केपी शर्मा ओलीले भने। मन्त्री चौधरीले एनपिएलको विवाद अनुसन्धान गर्न आफू निकट राखेप सदस्य रञ्जना प्रधानको संयोजकत्वमा कार्यदल गठन भएको छ। सोही कार्यदलले अख्तियारले छानबिन पुरा नगरेसम्म एनपिएलको काम रोक्न निर्देशन दिएको थियो। त्यसमा पनि प्रधानमन्त्री ओलीले आपत्ति जनाए। उनले उल्टै क्यानलाई एनपिएलको तयारी गर्न निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री ओलीले एनपिएलको भव्य तयारी हुनुपर्ने बताए। एनपिएलको भव्य तयारी गर्नुहोस्, हाम्रो नेसन्स प्राइड हो, यसलाई राष्ट्रिय स्तरमा बढाउनुपर्छ। जसरी क्रिकेटको क्रेज बढेको छ देशमा, त्यसरी नै एनपिएललाई अगाडि लैजानुपर्छ, यसको आयोजना गर्नुपर्छ, यो खेलिनुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भने। प्रधानमन्त्री ओलीले यतिमा मात्र सीमित भएन, कर्णाली प्रदेशमा हुने भनिएको राष्ट्रिय खेलकुद पटक पटक सरिएकोमा आपत्ति समेत जनाए। अब अर्को मिति नसर्ने र मङ्सिरमा जसरी पनि गर्न मन्त्रालय सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय खेलकुद मङ्सिरमा हुन्छ, मन्त्रालय र सम्बन्धित निकायलाई निर्देशन दिन चाहन्छु। अब लज्जाको विषय भएको छ, अब निर्धारित मिति सार्न मिल्दैन, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर रङ्गशाला सानो भयो भनेर चित्त नदुखाउन समेत समर्थकलाई आग्रह गरेका छन्। उनले यो पहिलो फेज अन्तर्गत बनेको र दोस्रो फेजमा अझै ठूलो रूपमा विस्तार हुने बताएका छन्। किर्तिपुर रङ्गशाला सानो भएर आत्तिनु भएन, यो निरन्तर विस्तार हुन्छ, धेरैजनाले हेर्ने बनाउँछौँ। अहिले त फर्स्ट फेजको काम भइरहेको छ, दोस्रो फेजमा अझै ठूलो विस्तार हुन्छ। अब यो क्रिकेट मैदान मात्र होइन, रङ्गशालामा परिणत भएको छ, राति खेल्न मिल्ने हुन्छ र यसलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको स्तरमा हामी परिणत गर्छौँ, केपी शर्मा ओलीले भने। गरी मन्टी देसाई नेपाल किन आउँदैछन् र कुन टिमलाई सपोर्ट गर्न नेपाल आउँदैछन्, अब हामी चर्चा गरौँ। काठमाडौँको मुख्य प्रशिक्षकमा मन्टी देसाई। नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीका पूर्व प्रशिक्षक मन्टी देसाईलाई मुख्य प्रशिक्षकका रूपमा नियुक्त गरेको छ। काठमाडौँले बिहिबार सामाजिक सञ्जाल मार्फत देसाईलाई एनपिएलको दोस्रो संस्करणका लागि टोलीको नेतृत्व सुम्पिएको जानकारी दिएको छ। देसाईको नेतृत्वमा नेपाली टोलीले गत सिजन आइसिसी विश्वकप क्रिकेट लिग 2 शीर्ष 4 स्थान बनाउँदै एक दिवसीय विश्वकप छनौट खेलेको थियो। उनकै प्रशिक्षणमा नेपालले 10 वर्षपछि T20 विश्वकप खेलेको थियो। एनपिएलको पहिलो संस्करणमा काठमाडौँ बसन्त साईको नेतृत्वमा थियो। त्यतिबेला टोली काठमाडौँ गोर्खाजको नामबाट मैदानमा उत्रिएको थियो। अङ्क तालिकाको 5औं स्थानमा रहँदै टोली प्लेअफमा पुग्न असफल भएको थियो। आदरणीय दर्शक मानव, केपी शर्मा ओलीको यो कदमलाई के भन्न चाहनुहुन्छ? तपाईहरुले देख्न सक्नुहुन्छ केपी शर्मा ओलीले सिधै खेलकुद मन्त्री तेजुलाल चौधरीलाई धम्की दिएका छन्। प्रशिक्षकले नेपाल आउन मानिरहेका छैनन्। कति राजनीति भएको होला त्यो? नेपाली खेलकुदमा व्यापक राजनीति भइरहेको छ। यस्तै एनपिएलमा पनि राजनीति हुन खोजेको थियो, तर एनपिएल हुने पक्का पक्की जस्तै देखिएको छ। केपी शर्मा ओलीले समेत यस्तो निर्देशन दिएका छन् र मन्टी देसाई।